के तपाईहरु इङ्ग्लिस सिक्न चाहनुहुन्छ जिरो लेभलबाट? यदि तपाईहरु मसँग लाइभ जोडिएर घरमै बसेर इन्टरनेटको सहायताले अनलाइन मार्फत इङ्ग्लिस सिक्न चाहनुहुन्छ भने नयाँ कक्षा यही असार 21 गतेदेखि सुरु हुँदैछ। यही असार 21 गतेदेखि सुरु हुँदैछ। यो क्लास चाहिँ हाम्रो केही दिन लेट भएको छ, 4-5 दिन जति लेट भएको छ। समय चाहिँ हाम्रो बेलुका 8 बजेदेखि 9 बजेसम्म, बेलुका 8 बजेदेखि 9 बजेसम्म। यदि तपाईहरु क्लास लिन इच्छुक हुनुहुन्छ, एकदम सुरुदेखि राम्रोसँग बेसिक लेभलदेखि इङ्ग्लिस सिक्न चाहनुहुन्छ भने मलाई स्क्रिनमा दिएको नम्बरमा वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ। क्लास सम्बन्धी सम्पूर्ण डिटेल्स म तपाईहरुलाई वाट्सएपको थ्रुबाट नै दिनेछु। मेरो वाट्सएप नम्बर छ 9861244988।
Hello everyone, welcome back to my channel. Friends, आजको भिडियोमा मैले तपाईहरुको लागि केही प्र्याक्टिस एक्सर्साइज लिएर आएको छु, केही सेन्टेन्सहरू मैले यहाँ लिएर आएको छु जसलाई तपाईहरुले यहाँ इङ्ग्लिसमा ट्रान्सलेट गर्नुपर्ने हुन्छ। अब तपाईले यो सेन्टेन्सहरू आफै ट्रान्सलेट गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, प्लिज आफ्नो इभ्यालुएसन आफैले गर्नुहोला है त। सो यस प्रत्येक सेन्टेन्सहरूलाई म डिटेलमा इङ्ग्लिस ग्रामरको नियमलाई एक्सप्लेन गर्दै गर्दै सिकाउनेछु। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, अलिकति पनि स्किप नगरिकन। अत्यन्तै महत्त्वपूर्ण भिडियो हुनेवाला छ। यो भिडियोको अन्तिमसम्ममा तपाईहरुले इङ्ग्लिसमा सेन्टेन्सहरू बनाउने धेरै टेक्निकहरू तपाईले यहाँबाट सिक्न सक्नुहुन्छ। साथै विभिन्न नयाँ नयाँ वर्ड मिनिङहरू पनि तपाईले यहाँबाट सिक्न सक्नुहुन्छ, जसलाई इङ्ग्लिस बोल्दा वा लेख्दा डेली लाइफमा तपाईले प्रयोग गर्न सक्नुहुन्छ है त। ल, अब हामी सुरु गरौँ हाम्रो पहिलो सेन्टेन्सबाट। हाम्रो यहाँ पहिलो सेन्टेन्स के छ हेर्नुहोस्। पहिलो सेन्टेन्स छ, मलाई बेकारको बहसमा पर्न मन लाग्दैन। यसरी बोल्छौँ नि हामीले जेनरली यस्तो सेन्टेन्सहरू बोल्ने गर्छौँ। मलाई बेकारको बहसमा पर्न मन पर्दैन। अब मलाई मन पर्दैन, मन पर्छ, मन पर्दैन, मन पर्दैन यो नेगेटिभ सेन्टेन्स होइन। सो यसको इङ्ग्लिस के हुन्छ हेर्नुहोस्। अब पहिला त यसको टेन्सलाई तपाईँले चिन्नुपर्छ है। यसको इङ्ग्लिस हुन्छ, सब्जेक्ट के हुन्छ यसमा, मलाई भनेपछि आई। यो हाम्रो सिम्पल प्रेजेन्ट टेन्स हो, जनरल कुरा गरे हो, त्यही भएर हामी जहिले पनि सिम्पल प्रेजेन्ट युज गर्छौँ जसमा don't use हुन्छ है त। I don't like है, मलाई मन पर्दैन भयो। अब मलाई के गर्न मन पर्दैन भन्दा बहसमा पर्न, पर्न के, अब यो कुनै पनि कुरामा पर्नु, कुनै पनि कुरामा मुछिनु, कुनै पनि कुरामा मिसिनु, यस्तोलाई हामी इङ्ग्लिसमा युज गर्छौँ गेट इन्टु भन्ने भाव। र लाइक पछि आउने भाव आइएनजीमा युज गर्छौँ हामी। So I don't like getting into. हुन त यसलाई टु गेट इन्टु यसरी पनि बोल्न मिल्छ, I don't like to get into यो पनि मिल्छ। प्राय लाइक पछि भिफोर नै प्रयोग गरिन्छ है त। So I don't like getting into भनेको पर्न। अब बेकारको बहसमा भन्नलाई के भन्नु पर्यो, गेटिङ इन्टु। बेकारको बहस भन्नलाई हामी भन्छौँ, बेकारको भनेको पोइन्टलेस अथवा युजलेस पनि भन्न मिल्छ, पोइन्टलेस। बहसलाई भन्छ आर्गुमेन्ट। सो आर्गुमेन्ट्स भयो, एउटा मात्र बहस होइन, बहसहरूमा पर्न मन लाग्दैन भने, मन पर्दैन भने। So I don't like getting into pointless arguments है त, युजलेस अननेसेसरी आर्गुमेन्ट्स, अनावश्यक भने है त। त्यस्तो अनावश्यक बेकारको बहसमा पर्न मलाई मन लाग्दैन, त्यस्तो बहसहरूमा फस्न मलाई मन लाग्दैन भने यस्तो टाइपले है त। ओके, सो यो सिम्पल प्रेजेन्ट टेन्सको नेगेटिभ सेन्टेन्स हो, त्यही भएर I don't like भयो है। मलाई मन पर्छ भने भए I like मात्र हुन्थ्यो, यो टेन्सभित्र छ यो सेन्टेन्स। ओके, अर्को सेन्टेन्स हेर्नु, अर्को छ, हामीले सबैको कुरा ध्यानपूर्वक सुन्नुपर्छ तर निर्णय आफैले गर्नुपर्छ। अब यो सेन्टेन्स हेर्नुहोस्, सुन्नुपर्छ, गर्नुपर्छ, यो पर्छ एक किसिमको विचार व्यक्त गर्दैछौँ हामी, अथवा कसैलाई कुनै पनि यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर यसरी कुनै पनि सल्लाह दिनको लागि पनि हामी यो खालको सेन्टेन्सेस युज गर्छौँ, जसमा हामी युज गर्छौँ सुडको। र सुडसँग जहिले पनि V1 लाग्छ, किनकि सुड एउटा मोडल भर्ब हो। कुनै पनि मोडल भर्बसँग जहिले पनि भर्बको फर्स्ट फर्म लाग्छ, यानि V1 लाग्छ। ओके, ल अब भनौँ है त। अब हामीले यानि वी, अब यो तरमा गएर सेन्टेन्स टुक्रिएको छ, पहिला पहिलो सेन्टेन्सलाई बनाऊ, यो पहिलो सेन्टेन्सलाई पहिला बनाऊ। We should, सुन्नुपर्छ भनेपछि के हुन्छ, we should listen. Listen माने सुन्नु, लिसनसँग जहिले पनि टु लगाउनुपर्छ अलवेज, यो याद राख्नुहोस्। We should listen, सबैको कुरा भनेपछि to everyone, we should listen to everyone. अब ध्यानपूर्वक भन्नलाई के भन्नु पर्यो, केयरफुल्ली।
We should listen to everyone carefully, but निर्णय आफैले गर्नुपर्छ। बट अब हेर्नुहोस्, यो फेरि we should त दोहोरिने भयो यहाँ बट पछि। यो we सुडलाई हामी फेरि यहाँनिर यसरी दोहोऱ्याएर लेख्दैनौँ है त। अब जसरी हामीले सुड पछि लिसन गरेका थियौँ, अब यहाँ पनि भयो है त। अब निर्णय गर्नुको इङ्ग्लिस के हो? निर्णय गर्नुलाई हामी इङ्ग्लिसमा के भन्छौँ? मेक अ डिसिजन भन्छौँ होइन। त्यसमा हामी युज गर्छौँ मेक। अब यहाँ एउटा निर्णयको कुरा होइन, मेक डिसिजन्स। अब हामी आफैले भन्नलाई हामी के युज गर्नु पऱ्यो? Ourselves. Ourselves. So the sentence becomes, we should listen to everyone carefully but make decisions ourselves. यहाँ पनि यो we should छ नि, यो we should यसले चाहिँ यहाँ पनि काम गर्छ क्या। बट we should make भन्न खोजा हो, तर we सुडलाई हामीले दोहोऱ्याइरहनु पर्दैन। एउटै सब्जेक्ट छ, एउटै हेल्पिङ भर्ब छ भने दोहोऱ्याउन आवश्यक छैन है त। यसरी हामीले सेन्टेन्स बनाउँछौँ। सेन्टेन्सलाई चिन्नु पऱ्यो है, र वर्ड मिनिङ पनि हामीले जान्नु पऱ्यो। जस्तै निर्णय गर्नुलाई के भन्छ? मेक डिसिजन्स भन्छ। केयरफुल्ली भनेको ध्यानपूर्वक, लिसन भनेको सुन्नु, अब हामी आफै भन्नको लागि our selves. यी कुराहरू चाहिँ हामीले सामान्य कुरा हुन्, यिनीहरू चाहिँ जानेको हुनु पऱ्यो। यो जानेपछि अनि सेन्टेन्स बनाउने तरिका पनि हामीले सिकेपछि सेन्टेन्स बनाउन मजाले सकिन्छ। प्र्याक्टिस गर्नुपर्छ। ओके, अर्कोमा जाउँ। प्लिज पहिला यो सेन्टेन्स बनाउने आफै कोसिस गर्नु होला है। यो सेन्टेन्सलाई आफैले बनाउने कोसिस गर्नु होला, त्यसपछि मात्रै मैले बनाएको हेर्नु होला। के छ हेर्नुहोस्, मलाई लाग्दैन कि उसले यति बेला हामीलाई सहयोग गर्न सक्छ, किनकि ऊ आफै धेरै समस्याहरू झेलिरहेको छ। अब मलाई लाग्दैन यो एउटा सेन्टेन्स हो, अनि किले सेन्टेन्सलाई जोड्छ, अनि उसले यति बेला हामीलाई सहयोग गर्न सक्छ यो अर्को सेन्टेन्स हो, किनकि फेरि कन्जङ्सन हो, अनि ऊ आफै धेरै समस्याहरू झेलिरहेको छ फेरि अर्को सेन्टेन्स। हेर्दा एउटै देखिए पनि धेरै सेन्टेन्सहरू मिसिएर बनाएको छ। सो यसमा जनरली तिनवटा सेन्टेन्सहरू मिसिएर यो सेन्टेन्स बनाएको छ है त। अब हामी सुरु गरौँ कहाँबाट? पहिलो सेन्टेन्सबाट। मलाई लाग्दैन, मलाई लाग्दैन यो सेन्टेन्स कसरी बनाइन्छ? यो जनरल कुरा हो, त्यही भएर सिम्पल प्रेजेन्टमा बन्छ। I don't think. तपाईँले यसमा चाहिँ एक किसिमको फिल पनि युज गर्न सक्नुहुन्छ, तर यो चाहिँ मैले उसले सहयोग गर्न सक्छ जस्तो लाग्दैन मलाई मेरो विचारमा। सो म चाहिँ यस्तो कुरा मैले यस्तो छु भन्ने हिसाबले, सोचाइको हिसाबले गर्दा थिङ्क गर्दा नि हुन्छ, महसुस गर्ने कुरा गर्दा फिल गर्दा नि हुन्छ है। I don't think, I don't feel. अब कि भन्नलाई that, that. अब उसले यति बेला हामीलाई सहयोग गर्न सक्छ, सक्छ भनेपछि के हुन्छ? यो त एबिलिटीको कुरा हो। एबिलिटीको कुरा गर्दा के हुन्छ? हामीसँग एउटा क्यान हुन्छ, एउटा के हुन्छ? एबल टु हुन्छ। दुईटा मध्ये तपाईँले जुन लगायो भने पाउनुहुन्छ, सक्छ भन्नलाई है त। द्याट उसले भनेपछि ही। अब सक्छ भन्नलाई प्रेजेन्ट हो, त्यही भएर या त तपाईँले can use गर्नु कि त प्रेजेन्टमा he is able to गर्नु। I don't think that he is able to. सहयोग गर्न भन्नलाई हेल्प अस, अनि हामीलाई, अनि यति बेला भन्नको लागि at this time. I don't think that he is able to help us at this time. अब किनकि because अथवा एज पनि हुन्छ। एज भनेको पनि किनकि हो, बिचमा युज हुन्छ, यसरी अगाडि पनि युज गर्न मिल्छ एजलाई। ऊ आफै धेरै समस्याहरू झेलिरहेको छ। अब ऊ आफै धेरै समस्याहरू झेलिरहेको छ, झेलिरहेको छ भने चाहिँ के हुन्छ? यो हाम्रो कुन टेन्सभित्र पर्छ? प्रेजेन्ट कन्टिन्युस टेन्सभित्र पर्छ। विचार गर्नुहोस् है, अगाडिको मैले मेटिदिएँ। ऊ आफै धेरै समस्याहरू झेलिरहेको छ, के हुन्छ? Subject he, because he is, is लाग्छ यसमा। अब भिफो के हुन्छ? झेल्नुलाई इङ्ग्लिसमा फेस भन्छ। He is facing भनेको ऊ झेलिरहेको छ। अब धेरै समस्याहरू, मेनी प्रब्लम्स। अब आफै, आफैलाई फेरि ऊ आफै भन्नको लागि हिमसेल्फ। अघि हामी आफै भन्दाखेरि our self आएको थियो नि, अब यहाँ ऊ आफै भन्दा हिमसेल्फ। ल हेर्नुहोस्, यसमा हाम्रो कुन कुन ग्रामरको स्ट्रक्चर युज भएको छ ल हेर्नु। एउटा I don't think यो सिम्पल प्रेजेन्टको नेगेटिभ हो, अनि he is able to भनेको यो एबिलिटी, प्रेजेन्ट एबिलिटी जनाउनको लागि हामी एबल टुको युज गर्छौँ, जसमा हेल्पिङ भर्ब is लाग्यो। अनि because भनेको त सेन्टेन्सलाई जोड्ने कन्जङ्सन भयो, एज because भनेको कन्जङ्सन होइन। अनि he is facing भनेको प्रेजेन्ट कन्टिन्युस टेन्स।
यसरी विभिन्न इङ्ग्लिस ग्रामरको नियमहरूबाट यो सेन्टेन्सहरू बन्ने हो। र तपाईँले यदि इङ्ग्लिस ग्रामरको नियमलाई राम्रोसँग पढ्नुभयो, सुरुदेखि हरेक ग्रामरको स्ट्रक्चरलाई बेसिक कुराहरू तपाईँले कमसेकम जान्नुभयो भने सेन्टेन्स बनाउन कुनै पनि प्रब्लम भोग्नु पर्दैन। ओके, अनि धेरैजसो मानिसहरूलाई इङ्ग्लिसमा लेख्न बोल्न नजान्ने कारण के हो भन्दा सेन्टेन्स बनाउन नआएर। यदि सेन्टेन्स नै तपाईँलाई बनाउन आउँदैन भने कसरी बोल्नुहुन्छ कुनै पनि भाषा? सो सेन्टेन्स बनाउन चाहिँ जान्नै हुनुपर्छ है, अनि मात्रै त्यो भाषालाई राम्रोसँग बोल्न सकिन्छ प्र्याक्टिस गर्दै गएपछि। ओके, ल सो नेक्स्ट सेन्टेन्स हेरौँ। अर्को छ 4 नम्बरमा, यदि तिमीले मलाई पहिल्यै भनेको भए म तिम्रो लागि सबै व्यवस्था गर्ने थिएँ। ल हेर्नु, अब यो सेन्टेन्स कसरी बन्छ हेर्नु पर्यो है। यदि तिमीले मलाई पहिल्यै भनेको भए, यो हाम्रो पहिलो पार्ट हो, अनि म तिम्रो लागि सबै व्यवस्था गर्ने थिएँ, यो हाम्रो दोस्रो पार्ट हो सेन्टेन्सको। अब यहाँ यदि भन्ने शब्द आइरहेछ हो। अब यदि भन्ने शब्दलाई इङ्ग्लिसमा हामी के भन्छौँ? इफ भन्छौँ। That means यो हाम्रो इफ सेन्टेन्सभित्रबाट पर्ने भयो है। अनि यदि तिमीले मलाई पहिल्यै भनेको भए म तिम्रो लागि सबै व्यवस्था गर्ने थिएँ भन्नुको अर्थ के हो? तिमीले मलाई पहिल्यै भन्यौ त, तिमीले मलाई पहिल्यै भनेको भए गर्थेँ, तर तिमीले मलाई भन्यौ त भनेनौ। अनि मैले तिम्रो लागि सबै व्यवस्था गर्ने थिएँ, तर गरेँ त मैले गरिनँ। अब भन्दै भनेनौ अनि कहाँबाट गर्ने? भनेको भए गर्थेँ। भनेपछि बितेको समयमा जे हुनुभयो र अहिले प्रेजेन्टमा बसेर पहिला यस्तो भएको भए यस्तो हुन्थ्यो, यस्तो गरे भए यस्तो हुन्थ्यो, तर गरेनौ, यस्तो भएन। यसरी हामीले प्रेजेन्टमा बसेर पास्टको बारेमा कल्पना गरिरहेको छौँ यो सेन्टेन्सले। हेर्नु त, हेर्नु, तिमीले राम्रोसँग मेहनत गरेर पढेको भए तिमी पास हुन्थ्यौ, यानि तिमीले मेहनत गरेर पढेनौ, जसको परिणाम के भयो? तिमी फेल भयो। त्यस्तै यहाँ पनि तिमीले मलाई पहिल्यै भनेको भए म व्यवस्था गर्थेँ, तर तिमीले मलाई भनेनौ, जसको कारण मैले व्यवस्था पनि गरिनँ। जे हुनु भइसक्यो। अब प्रेजेन्टमा बसेर पास्टको बारेमा सोचेर के गर्ने? रिग्रेट गर्ने, पछुताउने, पास्टको बारेमा इमेजिन गर्ने। ओके, ल यस्तो मैले यति बोलिसकेपछि तपाईँहरूले पक्कै पनि यसको स्ट्रक्चर थाहा पाउनु भयो होला है। जो साथीहरूले मेरो भिडियोहरू रेगुलर हेर्नुहुन्छ उहाँहरूले यो कुन स्ट्रक्चरमा पर्छ भन्ने पक्कै थाहा पाउनु भयो होला। र यो सेन्टेन्स चाहिँ हो हाम्रो इङ्ग्लिस ग्रामरको if conditional सेन्टेन्सको third conditional. Third conditional. अब थर्ड कन्डिसनलमा के हुन्छ भन्ने कुरा तपाईँले त्यो थर्ड कन्डिसनलको भिडियो एकचोटि पुरै हेर्नुभयो भने तपाईँले सिक्न सक्नुहुन्छ है। अब यो सेन्टेन्स बन्छ यसरी हेर्नु, यदि तिमीले मलाई पहिल्यै भनेको भए, यो हाम्रो पास्ट पर्फेक्टमा भन्छ यो सेन्टेन्स, रुल हो यो है त। यदि तिमीले मलाई पहिल्यै भनेको थियो भने भन्नु खोज्छ, पास्टको पनि अगाडिको कुरा हो नि त, त्यही भएर इफसँग पास्ट पर्फेक्ट लाग्छ भनेपछि के हुन्छ? पास्ट पर्फेक्टमा if you had लाग्छ, had plus V3, if you had, अब भन्नुलाई टेल भन्छ, told, if you had told me earlier, if you had told me earlier, यदि तिमीले मलाई पहिल्यै भनेको भए नि, if you had told me earlier, यो भयो। अब पछिल्लो पार्टमा के लाग्छ थाहा छ? थर्ड कन्डिसनमा म तिम्रो लागि सबै व्यवस्था गर्ने थिएँ हो। यो पछिल्लो पार्टमा हाम्रो के लाग्छ भने, यो पछिल्लो पार्टमा हाम्रो वुड have plus V3 लाग्छ। अब कहिलेकाहीँ could have plus V3 पनि लाग्छ। अब म तिम्रो लागि सबै व्यवस्था गर्ने थिएँ भने के हुन्छ? I would have. अब व्यवस्था गर्नुको इङ्ग्लिस एउटा एरेन्ज भन्ने पनि हुन्छ अथवा मेक एन एरेन्जमेन्ट पनि हुन्छ। अब दुईवटा मात्रै जुन लगाए पनि हुन्छ है त। सबै व्यवस्था मिलाउँथेँ म भने क्या। सो I would have, मैले मेक लगाएर गरेँ भने के हुन्छ? मेड हुन्छ। I will have made all the arrangements, I would have made all the arrangements for you, यस्तो सेन्टेन्स हुन्छ। अथवा यही कुरालाई, यही सेन्टेन्सलाई यो I would have made all the arrangements, okay sorry यहाँ एरेन्ज होइन एरेन्जमेन्ट्स, एरेन्जमेन्ट्स हुन्छ यहाँ, एरेन्जमेन्ट्स फर you. यति बेला मैले के गरेँ? व्यवस्था गर्न मेक एरेन्जमेन्ट भने क्या होइन। तर व्यवस्था गर्न हामीले एकैचोटि यसरी पनि बोल्न सक्छौँ। यसको सट्टामा मैले यस्तो पनि लेख्न सक्छु, I would have arranged everything for you. यो भनेको पनि के हो?
म तपाईँको लागि सबै कुरा व्यवस्था गर्ने थिएँ। ल, यो पनि ठिक छ। If you had told me earlier, I would have made all the arrangements for you. अब यो त इङ्ग्लिस ग्रामरको नियम हो नि। अब कहाँबाट आयो यो वुड भनेर हुँदैन। यो यस्तो खालको सेन्टेन्सहरूलाई बनाउने रुल नै यही हो, स्ट्रक्चर नै यही हो कि इफवाला पार्टमा के हुन्छ? ह्याड प्लस टोल्ड, यानि had plus V3 past perfect, अनि अर्को पार्टमा would have plus V3, would have made भनेपछि V3 भयो। अब यो सिक्नुपर्छ अनि यो सिकेपछि तपाईँलाई सजिलो हुन्छ है। सिकिएन भने अलिकति गाह्रो छ, यस्तो कुराहरू आफैले गेस गरेर बोलेर हुँदैन। अर्कोमा जाऊँ। अब मैले सकेसम्म एकदम बुझाउने कोसिस गरिरहेको छु, तर कतिपय साथीहरूलाई यो बुझ्न गाह्रो नै हुन्छ, किनकि यदि हजुरले राम्रोसँग सेन्टेन्सहरू बनाउन जान्नु भएको छैन भने त हजुरले यो बुझ्न गाह्रो हुन्छ नि त फेरि, होइन? जो साथीहरूले कमसेकम बेसिक नलेज लिनुभएको छ उहाँहरूलाई बुझ्न सजिलो हुन्छ। र यो अहिले मैले जुन प्र्याक्टिस एक्सर्साइज लिएर आएको छु, यो चाहिँ अलरेडी इङ्ग्लिस ग्रामरको बारेमा केही सिकिसकेको साथीहरूलाई हो क्या। ए तपाईँले केही पनि इङ्ग्लिस ग्रामर केही पनि आउँदैन, सुरुबाटै सिक्नु छ भने तपाईँले भिडियो हेर्न थाल्नु पऱ्यो सुरुबाट है त। ओके, अरूलाई बदल्न खोज्नु अघि आफैलाई बुझ्नु महत्त्वपूर्ण हुन्छ। आफैलाई बुझ्नु महत्त्वपूर्ण हुन्छ। यो महत्त्वपूर्ण हुन्छ, यो चाहिँ यहाँबाट सुरु गर्नु पऱ्यो है त। महत्त्वपूर्ण हुन्छ भन्नाले इङ्ग्लिसमा के भन्नु पऱ्यो? It is important. It is important. अब उल्टो उल्टो आउनु पऱ्यो। महत्त्वपूर्ण हुन्छ भयो, अब बुझ्नु महत्त्वपूर्ण हुन्छ। It is important to understand. To अन्डरस्ट्यान्डको बुझ्ने। अब आफैलाई भन्छ को आफैलाई? अब जस्तै हामी आफैलाई भन्न नि मिल्यो, तपाईँ आफैलाई बुझ्नुपर्छ। तपाईँले यसमा मैले कसलाई फोकस गर्दैछु त्यही मान्छे राख्ने। मानौँ मैले यसमा तपाईँलाई भन्दैछु यो कुरा। सो अरूलाई बदल्न खोज्नु अघि तपाईँले आफैलाई बुझ्नु महत्त्वपूर्ण हुन्छ भन्यो भने it is important to understand yourself. Yourself, आफैलाई। अब आफू अरूलाई बदल्न खोज्नु अघि, अघि भनेपछि के हुन्छ? बिफोर। अब अरूलाई बदल्न खोज्ने भनेको अरूलाई बदल्न कोसिस गर्नु अघि भन्न खोजेँ होइन। अब बिफोर पछि के लाग्छ? एउटै सब्जेक्टको, त्यही भएर बिफोर लाग्छ। बिफोर पछि बिफोर लाग्छ। यो कन्सेप्ट मैले डिटेलमा सिकाएको छु पहिले है त। अब के हुन्छ? बिफोर ट्राई भन्ने भर्ब युज हुन्छ, ट्राईको ट्राइङ, बिफोर ट्राइङ। ओके, भनेको खोज्नु अघि। अब बदल्न, before trying to change, टुले जोड्नु पऱ्यो यो बदल्नु भन्ने भर्बलाई, टु चेन्ज। अब अरूलाई यानि others. Then the sentence becomes, it is important to understand yourself before trying to change others. Line. अब यो बिफोर प्लस बिफोर, यो बिफोरको नि केस के हुन्छ भने यसमा अहिले बिफोर प्लस बिफोर लागेको छ होइन। अब कुनै कुनै सेन्टेन्समा हामीले के गर्नुपर्छ? बिफोर प्लस फुल सेन्टेन्स गर्नुपर्ने हुन्छ, सिधै बिफोर लाउन मिल्दैन। अब बिफोर पछि बिफोर लाउने कि फुल सेन्टेन्स लाउने भन्ने कुरा तपाईँले यसको कन्सेप्ट बुझ्नुपर्छ है, कस्तो अवस्थामा भन्ने कुरा। यसबारेमा बिफोर प्लस बिफोरको बारेमा डिटेलमा मैले सिकाएको छु, त्यो भिडियो तपाईँले हेर्नुभयो भने यो बुझ्न सक्नुहुन्छ। ओके, ल अर्कोमा जाउँ। समयले तपाईँले जीवनमा कसलाई भेट्नुहुन्छ भन्ने कुरा निर्धारण गर्छ, तर तपाईँको व्यवहारले जीवनमा को रहन्छ भन्ने कुरा निर्धारण गर्छ। हेर्नु यो सेन्टेन्स हेर्नु कसरी बन्छ, एकदम अलिक प्रोफेसनल इङ्ग्लिस छ टाइपको होइन। ल भनेको तपाईँले जीवनमा कसलाई भेट्नुहुन्छ भन्ने कुरा चाहिँ कसले? समयले निर्धारण गर्छ अरे कि। समयले चाहिँ तपाईँले जीवनमा कसलाई भेट्नुहुन्छ भन्ने कुरा निर्धारण गर्छ अरे, गर्छ। यो जनरल कुरा हो, निर्धारण गर्छ भने चाहिँ सिम्पल प्रेजेन्ट हुन्छ। तर तपाईँको व्यवहारले चाहिँ जीवनमा को रहन्छ, तपाईँको जीवनमा चाहिँ को रहन्छ भन्ने कुरा चाहिँ तपाईँको व्यवहारले निर्धारण गर्छ अरे क्या। यो सेन्टेन्सलाई कसरी बनाउने होला हेर्नु है त। अब यो सेन्टेन्सलाई बनाउनको लागि पहिलो सुरु यो तरले हाम्रो सेन्टेन्सलाई टुक्र्याएको छ है। अब माथिको सेन्टेन्स हामी पहिला बनाउँछौँ अनि तलको सेन्टेन्स पछि बनाउँछौँ। ल अब हेरौँ एक एक गरी। समयले तपाईँले जीवनमा कसलाई भेट्नुहुन्छ भन्ने कुरा निर्धारण गर्छ भनेको छ। ल हेर्नु, अब निर्धारण गर्छ अरे, निर्धारण गर्नु भनेको त एउटा काम हो। अब कसले निर्धारण गर्छ भन्दा समयले। समय भनेपछि के भन्छ? Subject, time. अब निर्धारण गर्छ, यो त हाम्रो सिम्पल प्रेजेन्ट टेन्स हो। सिम्पल प्रेजेन्ट टेन्स भएपछि टाइममा के लाग्छ? V5 लाग्छ। यसमा के हुन्छ? टाइम डिटरमाइन्स। डिटरमाइन भनेको निर्धारण गर्नु होइन। टाइम डिटरमाइन्स। अब समयले निर्धारण गर्छ, के निर्धारण गर्छ त, के कुरालाई निर्धारण गर्छ त भन्दा तपाईँले जीवनमा कसलाई भेट्नुहुन्छ भन्ने कुराले। यो पुरै अब्जेक्ट हो। हेर्नु, टाइम के हो? सब्जेक्ट हो। यो डिटरमाइन्स के भयो? V5 भयो। अब हामीलाई अब्जेक्ट चाहिन्छ पछाडि।
अब्जेक्ट। यो अब्जेक्ट के हो? तपाईँले जीवनमा कसलाई भेट्नुहुन्छ भने यो पुरै अब्जेक्ट ल है। अब कसरी बनाउने यसलाई? तपाईँले जीवनमा कसलाई भेट्नुहुन्छ, कसलाई भनेपछि के हुन्छ? होम। यो क्वेसन सोधे होइन है, यो चाहिँ सेन्टेन्सलाई जोड्न आएको है। होम तपाईँले जीवनमा भेट्नुहुन्छ भने के हुन्छ? Whom you meet in life. ल, यो पुरै अब्जेक्ट भयो भने time determines whom you meet in life. तपाईँले जीवनमा कसलाई भेट्नुहुन्छ भन्ने कुरा तपाईँको हातमा छैन, समयले निर्धारण गर्छ त्यो कुरा। पहिलो सेन्टेन्स भयो है। अब यहाँ बट तर अब दोस्रो सेन्टेन्स पनि यस्तै छ हेर्नु है, यस्तै छ। तर तपाईँको व्यवहारले जीवनमा को रहन्छ भन्ने कुरा निर्धारण गर्छ अरे। यहाँ पनि निर्धारण गर्छ छ, यहाँ पनि त्यही भाव छ। अनि निर्धारण कसले गर्छ भन्दा तपाईँको व्यवहारले गर्छ। यति फेरि सब्जेक्ट को भयो? तपाईँको व्यवहार सब्जेक्ट भयो। But your behavior determines, ल तपाईँको व्यवहारले निर्धारण गर्छ। के निर्धारण गर्छ भन्दा तपाईँको जीवनमा को रहन्छ क्या भन्ने कुरा चाहिँ तपाईँको व्यवहारले निर्धारण गर्छ अरे। जीवनमा को रहन्छ भने चाहिँ के हुन्छ? हो रहनुलाई स्टे भन्छ, stays in life, who stays in life. ल अब यसलाई इन your life भने पनि मिल्छ, केही छैन है। ल तपाईँकै जीवनमा भन्नलाई कसरी बन्ने सेन्टेन्स हेर्नु एकचोटि। यो सेन्टेन्सलाई अलिकति थोरै एक्सप्लेन गरौँ है त। यसमा टाइम के हो? सब्जेक्ट हो। डिटरमाइन्स के हो? भव हो। र यो whom you meet in life छ नि, यो पुरै अब्जेक्टिभ पार्ट हो। र जुन यहाँ होम आइरहेछ नि, यो होमले चाहिँ सेन्टेन्सलाई जोड्ने काम गरिरहेछ। सो एक किसिमले कन्जङ्सन जस्तो काम गर्छ, पुरै अब्जेक्टिभ पार्ट हो तर कन्जङ्सन जस्तो देखिन्छ हेर्दाखेरि है। अब यतिखेर जुन यो होम यहाँनिर जुन हु आयो, हु आयो नि, यो भनेको को कसले भन्ने क्वेसन सोध्नलाई आएको होइन। क्वेसन सोध्नलाई आएको भए यो हुम हु पछि हेल्पिङ भर्ब आउँथ्यो है। यो चाहिँ हाम्रो जनरल स्टेटमेन्ट बताउन लागेको हो, त्यही भएर नर्मल तरिकाले युज हुन्छ। Time determines whom you meet in life. तपाईँले जीवनमा कसलाई भेट्नुहुन्छ भन्ने कुरा समयले निर्धारण गर्छ, तर तपाईँको जीवनमा को रहन्छ भन्ने कुरा चाहिँ तपाईँको व्यवहारले डिटरमाइन गर्छ। यहाँ पनि your behaviour subject भयो, डिटरमाइन्स V5 भयो, अनि हुदेखि लाइफसम्म अब्जेक्ट भयो। हु स्टेज इन लाइफ भनेको जीवनमा को रहन्छ त्यो कुरा चाहिँ तपाईँको व्यवहारले निर्धारण गर्छ अरे है। यसमा चाहिँ यो हु र हुम भन्ने यो दुईवटा डब्लुएच वर्डलाई हामीले युज गरेका छौँ र यहाँ सिम्पल प्रेजेन्ट टेन्स बाहेक अरू केही युज भएको छैन। ए टाइम डिटरमाइन्स यो पनि सिम्पल प्रेजेन्ट, you meet यो पनि सिम्पल प्रेजेन्ट, your behaviour determines यो पनि सिम्पल प्रेजेन्ट टेन्स, अनि हु स्टेज भनेपछि V5 यो पनि simple present tense. So simple present tense नै सिम्पल प्रेजेन्ट टेन्स छ हैन। इङ्ग्लिसमा सबभन्दा धेरै युज हुने टेन्स नै सिम्पल प्रेजेन्ट टेन्सै त हो। ओके, ल मलाई लाग्छ पक्कै पनि तपाईँले यो कुरा बुझ्नु भएको छ। अर्कोमा जाऊँ हामी। अब यो कुराहरू अलिक बढी प्र्याक्टिस गर्नुपर्छ। यस्तो कुराहरू यो डब्लुएच वर्डहरूलाई यसरी कन्जङ्सनको रूपमा युज गर्न अलिक बढी प्र्याक्टिस गर्नुपर्छ तपाईँहरूले है। यसो कहिले सब्जेक्टमा आइदिन्छ डब्लुएच वर्ड, कहिले अब्जेक्टमा आइदिन्छ डब्लुएच वर्ड हैन। ल यो कुराहरू चाहिँ प्र्याक्टिस राम्रो गरेपछि सजिलो हुन्छ। भाग्यले अवसर दिन्छ तर मेहनतले त्यसलाई हासिल गर्न मद्दत गर्छ। भनेको भाग्यले हामीलाई अवसर दिन्छ, भाग्यले तपाईँलाई अवसर दिन्छ भनेर कुनै you we यस्तो सब्जेक्ट केही राख्दै पनि हुन्छ है त। भाग्यले चाहिँ अवसर दिन्छ अरे, तर यहाँ पनि सेन्टेन्स टुक्रिएको छ है। अब भाग्यले अवसर दिन्छ यो पनि सिम्पल प्रेजेन्ट टेन्स हो, सब सिम्पल प्रेजेन्ट टेन्स आउँछ नै। अब भाग्यले भनेपछि के हुन्छ? लक अथवा भाग्यलाई डेस्टिनी पनि भनिन्छ। डेस्टिनी अवसर दिन्छ भनेपछि के हुन्छ? दिन्छ, गिभ्स, V5 लाग्छ, गिभ्स अपर्च्युनिटिज। भाग्यले अवसर दिन्छ तर बट मेहनतले त्यसलाई हासिल गर्न मद्दत गर्छ अरे। तर मेहनतले चाहिँ ती अवसरहरूलाई चाहिँ हासिल गर्न मद्दत गर्छ अरे। हेर्नु, बट मेहनत भनेपछि के हुन्छ? बट हार्डवर्क मद्दत गर्छ भनेपछि के हुन्छ? Helps, V5 simple present tense हो यो पनि है। अब कसलाई मद्दत गर्छ भएको भए यहाँ helps you, helps us यस्तो हुन्थ्यो, यहाँ त्यो छैन, त्यही भएर नराखौँ त्यो। बट हार्डवर्क हेल्प्स, अब हासिल गर्न भनेपछि के हुन्छ? टुले जोड्नु पऱ्यो, टु एचिभ, एचिभ माने हासिल गर्नु, टु एचिभ त्यसलाई भनेको त्यही अवसरहरूलाई भने हो। सो यसमा नेपालीमा सुन्दा त्यसलाई अवसर बोले पनि अवसरहरू भन्नु खोजेको हो। सो यसमा पनि के भन्छ, अवसरहरूलाई हामीले देम भन्नुपर्छ। ल हेर्नुहोस्, यो हो sentence. Destiny gives opportunities but hard work helps to achieve them. भाग्यले चाहिँ अवसर दिन्छ तर मेहनतले त्यो अवसरहरूलाई चाहिँ हासिल गर्न, प्राप्त गर्न मद्दत गर्छ अरे। एकदम जनरल सेन्टेन्सेस हुन् र सबै एकदम लाइफ रिलेटेड, एकदम लाइफसँग रिलेटेड, एकदम इन्सपायरिङ मोटिभेटिङ सेन्टेन्सेस छन्। सो हामीले प्रायः यस्तै सेन्टेन्सहरू बोल्नु पनि पर्ने हुन्छ, कहिलेकाहीँ लेख्नु पनि पर्ने हुन्छ। र यस्तो सेन्टेन्स लेख्न बोल्नको लागि हामीलाई वर्ड मिनिङ पनि चाहियो, प्लस सेन्टेन्स कसरी बनाउने त्यो पनि चाहियो है त। ल अर्कोमा जाऊँ। अतीतलाई पछाडि छोडेर अघि बढौँ, अघि बढौँ। हेर्नुहोस् है, अघि बढौँ, यसो गरौँ, उसो गरौँ भनेको अतीतलाई पछाडि छोडेर हामी अघि बढौँ भन्नु खोजेको। यो सेन्टेन्समा छ नि, यो सेन्टेन्समा त्यो हामी भनेर लेखाएको छैन, तर पनि जब कुनै पनि सेन्टेन्सको अन्तिममा यसो गरौँ, उसो गरौँ, आउँ, खाउँ, जाउँ, पढौँ, लेखौँ, नाचौँ, गाउँ, घुमौँ, यस्तो औँ औँ आउँछ नि, अघि बढौँ, यो भनेको हाम्रो लागि नै भने हो। यसमा हामी अलरेडी छ नबोले पनि है त। र यस्तो सेन्टेन्सहरू कहाँबाट बन्छ भने यस्तो सेन्टेन्सहरू चाहिँ हामी लेटबाट बनाउँछौँ। लेट एपोस्ट्रोफी एस प्लस भी वानबाट यसरी बनाउँछौँ यो। अब अघि बढौँ भन्नलाई पहिला के भन्नु पऱ्यो, अतीतलाई पछाडि छोडेर अघि बढौँ है। फेरि यो सेन्टेन्स हेर्दाखेरि एउटै देखिन्छ, तर यसको मतलब के हो, मतलब बुझ है। अतीतलाई पछाडि छोडौँ र अघि बढौँ भने यो सेन्टेन्स यहाँनिर टुक्रिन्छ बिचमा यो, र दुवैपट्टि लेट्स लाग्छ। अतीतलाई पछाडि छोडौँ र अघि बढौँ भने होइन। यसमा के हुन्छ, लेट्स, अब अतीतलाई पछाडि छोडौँ, छोड्नुलाई के भन्छ, leave, let's leave the past भनेको अतीतलाई छोडौँ, पछाडि भनेपछि behind, let's leave the past behind and अघि बढौँ भन्नलाई अब फेरि लेट्स त भन्नु पर्दैन दोहोऱ्याएर, एन्ड मुभ फरवर्ड, अघि बढ्नुलाई मुभ फरवर्ड भन्छ। ओके, ल यो कुरा चाहिँ लेटको भिडियोमा मैले डिटेलमा सिकाएको छु है, let's plus भी वानलाई कसरी युज गर्ने भनेर। यसको कन्सेप्ट नै यही हो, यसो गरौँ उसो गरौँ, यहाँबाट जाउँ भनौँ let's go from here, केही खाउँ भनौँ let's eat something, यसरी बोल्छौँ हामी है। ल अर्को सेन्टेन्स हेर्नु, नदी कहिल्यै पछाडि बग्दैन, त्यसै गरी जीवनले कहिले पनि हामीलाई एउटै पल फेरि जिउने मौका दिँदैन भने। कति दामी सेन्टेन्स हेर्नु। त्यस्तै नदीको पानी कहिले पछाडि फर्केर बग्छ त बग्दैन नि, भनेपछि हाम्रो पनि एकचोटि समय बितिसकेपछि हामीले कुनै मौका पाइसकेपछि होइन, कुनै जिन्दगी जिउने मौका पाइसकेपछि फेरि पनि लाइफले हामीलाई त्यो मौका दिँदैन कि जिन्दगी जिउनको लागि, त्यही मोमेन्टलाई बाँच्ने मौका दिँदैन भने होइन। सबै सिम्पल प्रेजेन्ट, सबै जनरल कुरा हो, एकदम जनरल कुराहरू हुन्, फ्याक्चुअल कुराहरू हुन्, सिम्पल प्रेजेन्ट लाग्छ। नदी कहिल्यै पछाडि बग्दैन, बग्दैन यो नेगेटिभ सेन्टेन्स हो, तर कहिल्यै बग्दैन भनेर चाहिँ नेभर लाग्छ। ओके, र यसमा के हुन्छ, अ रिभर, अ रिभर भनेको कुनै पनि नदीको कुरा गरे, यहाँदेखि यहाँसम्म पहिला एउटा सेन्टेन्स है। A river, okay, a river never लाग्छ यसमा, र रिभर भनेको सिङ्गुलर सब्जेक्ट हो, भी फाइभ लाग्छ। नेभर फ्लोज भनेको नदी कहिल्यै पनि बग्दैन, पछाडि भन्नको लागि ब्याकवार्ड्स। ल, a river never flows backwards comma, त्यसै गरी भन्नलाई त्यसै गरी, similarly, in the same way यसरी पनि बोल्न मिल्छ है। सिमिलरली, अब अगाडिलाई मेटिदिउँ, जीवनले कहिल्यै पनि हामीलाई एउटै पल जिउने मौका दिँदैन अरे। यहाँ पनि फेरि कहिल्यै दिँदैन भनेर चाहिँ है, यहाँ पनि नेभर लाग्छ। र जीवनले भनेपछि के हुन्छ, सिमिलरली लाइफ, लाइफ नेभर, जीवनले कहिल्यै दिँदैन भनेपछि के हुन्छ, नेभर गिभ्स। नेभर आएपछि हामीले डजन्ट don't गर्नु पाइँदैन है त, नेभर आफै नेगेटिभ शब्द हो। लाइफ नेभर गिभ्स भनेको जीवनले कहिल्यै दिँदैन हो। अब कसलाई, हामीलाई।
हामीलाई भन्नु कहिल्यै पनि यो आइसक्यो, त्यो पनि छुट्टै हुँदैन, कहिल्यै पनि भइसक्यो। जीवनले कहिल्यै पनि हामीलाई दिँदैन। लाइफ नेभर गिभ्स अस है, गिभ्स अस। अब के दिँदैन भन्दा मौका, मौका पनि अब्जेक्ट हो। Gives us a chance, chance. अब फेरि जिउने, जिउने भनेपछि के हुन्छ? टु लिभ, लिभ भनेको जिउनु, टु लिभ भनेको जिउने होइन, टुले जोड्नु पऱ्यो त्यो भर्बलाई। Life never gives us a chance to live भनेको जिउने। अब के जिउने भन्दा एउटै पल, to live the same moment, to live the same moment भनेको त्यही मोमेन्ट के जुन पहिला पहिला बितेर गयो त्यही मोमेन्ट, त्यही पल चाहिँ, एउटै पल चाहिँ जिउने मौका दिँदैन। फेरि भनेपछि अगेन। ल हेर्नु, अब यो सेन्टेन्स हेर्नु त कति दामी छ। Life a river never flows, flows भनेपछि V5 आइरहेछ, यो हाम्रो सिम्पल प्रेजेन्ट टेन्समा छ। यो नेभर भएको कारण यो सेन्टेन्स आफै नेगेटिभ भयो, नत्र डजन्ट फ्लो गर्नुपर्ने हुन्थ्यो होइन। अनि लाइफ नेभर गिभ्स, यहाँ पनि त्यस्तै, गिभ्स भनेको के हो? V5 simple present tense. अनि अस भनेको अब्जेक्ट हो, अ चान्स भनेको पनि अब्जेक्ट हो। Life never gives us a chance, कसलाई भन्दा हामीलाई, के भन्दा मौका, दुवै अब्जेक्ट हो। के अथवा कसलाई भनेपछि त्यो अब्जेक्ट हुन्छ। अनि to live the same moment भनेको एउटै जीवन, एउटै पल बाँच्ने, अगेन भनेको फेरि। सो सिम्पल प्रेजेन्ट टेन्स भन्दा बाहेक त केही पनि छैन क्या। उही शब्दहरूलाई खेलाउने हो, यो शब्दहरूको जालो हो क्या यो। यो जालोलाई चाहिँ हामीले सल्भ गर्नु पऱ्यो, खेलाउनु पऱ्यो है। ल, I hope तपाईँले पक्कै पनि बुझ्नु भएको छ। यसलाई मैले मेटिदिएँ। ल, अब यो सेन्टेन्सहरूलाई यसो दोहोऱ्याएर पनि प्र्याक्टिस गर्ने गर्नुहोस्, धेरै राम्रो हुन्छ प्र्याक्टिस। ओके, अब अर्कोमा जाऊँ। अर्को सेन्टेन्स के छ? 10 नम्बरमा, असफलतापछि फेरि कोसिस गर्नमा कुनै हानि छैन। ल हेर्ने, असफलतापछि फेरि कोसिस गर्नमा कुनै हानि छैन भने कुनै पनि हानि हुँदैन, कुनै नोक्सान हुँदैन। असफल भइसकेपछि फेरि कोसिस गर्दा के नोक्सान हुन्छ त, होइन? हुँदैन। अब कुनै हानि छैन, यसलाई गर्नु पऱ्यो है त। कुनै हानि छैन, केही कुरा छ छैन भन्दा हामी सेन्टेन्स देयरबाट सुरु गर्छौँ। There is no harm, harm भनेको हानि, there is no harm. अब कोसिस गर्नमा भनेपछि के हुन्छ? इन लाग्छ। इन भनेको एउटा प्रिपोजिसन हो र इन पछाडि कोसिस गर्ने भन्ने भर्ब आइरहेछ, त्यो भर्ब जहिले पनि V4 मा हुन्छ। इन ट्राइङ, प्रिपोजिसन पछि आउने भर्ब जहिले पनि V4 मा हुन्छ। In, on, at, by, after, before, while सबै है त। अब there is no harm in trying, अब फेरि भन्नलाई अगेन, अब असफलता पछि भन्नलाई आफ्टर फेलियर। फेलियर भनेको असफलता, हार्म भनेको हानि, ट्राई भनेको कोसिस गर्नु। There is no harm in trying again after failure, यसरी भनिन्छ सिम्पल तरिकाले है। यो त सिम्पल सेन्टेन्स हो। There is no harm, हाम्रो मेन सेन्टेन्सभित्र कुनै एक्सन छैन है त। ल, कुनै कुनै हल्का लेन्दी सेन्टेन्स, कुनै कुनै छोटो सेन्टेन्स, सबै खालको मिक्स्ड छ सेन्टेन्सहरू। अर्कोमा जाऊँ। मबाट जे गल्ती भएका छन् म ती गल्तीहरूलाई सच्याउन चाहन्छु। ल हेर्नु, अब मबाट जे गल्तीहरू भएका छन्, यस्तो सेन्टेन्सहरू जब आउँछ नि यहाँनिर जे, जसलाई, जो यस्तो आउँछ नि, यस्तो सेन्टेन्स हामी पछाडि बनाउँछौँ है। अनि म ती गल्तीहरूलाई सच्याउन चाहन्छु, यो हाम्रो मेन सेन्टेन्स हो। ओके, भनेको म ती गल्तीहरूलाई सच्याउन चाहन्छु जुन मबाट भएका छन् भन्न खोजेको क्या। यसलाई अब नेपालीमा अलिकति हामीले फरक तरिकाले नै बोलिरहेको हुन्छौँ। ल, अब यसको इङ्ग्लिस पहिला भनौँ। पहिला सुरु म ती गल्तीहरूलाई सच्याउन चाहन्छु। म चाहन्छु भनेपछि के हुन्छ? Simple present tense, I want. सच्याउनुलाई भन्छ I want to rectify. कुनै पनि गलत बिग्रेको कुरालाई सच्याउनुलाई हामी रेक्टिफाई गर्ने भन्छौँ होइन, करेक्ट पनि भन्न मिल्छ। I want to rectify हो, I want to rectify the mistakes भनेको ती गल्तीहरू, I want to rectify the mistakes, ती गल्तीहरूलाई म सच्याउन चाहन्छु। अब मबाट जे गल्ती भएका छन्, यो जुन बोल्ने तरिका होइन, यसको अर्थ के हो भने जुन मैले गरेको छु, यसको अर्थ के हो? जुन मैले गरेको छु होइन। I want to rectify the mistakes that, that भनेको जुन।
अब यसमा हामीले विच पनि युज गर्न सकिन्छ, तर विच र द्याटमा पनि ग्रामेटिकल्ली हेर्ने हो भने केही फरकहरू हुन्छन्, तर जनरली युज गर्दा तपाईँले विच र द्याटमध्ये जुन युज गर्दा नि मिनिङ बुझिन्छ, it's okay, केही फरक पर्दैन। अझै म पुरै ग्रामरमा घुसेरै गर्छु भन्ने भने चाहिँ द्याट र विचलाई पनि बुझ्न जरुरी हुन्छ। ओके, म कुनै छुट्टै भिडियोमा सिकाउँला द्याट र विचमा के फरक छ। ओके, ल, I want to rectify the mistakes that भनेको जुन चाहिँ मैले गरेको छु, यानि present perfect tense, that I have made, make a mistake भनेको गल्ती गर्नु हो, सो मेकको भित्री मेड। अब यहाँनिर हेर्नु, फेरि ग्रामरको नियममा के हुन्छ, यो द्याटले छ नि, यो द्याटले कसलाई जनाउँछ? मिस्टेक्सलाई जनाउँछ, हो कि नै? र यो मिस्टेक्स भनेको हाम्रो के हो? अब्जेक्ट हो यो केसमा, होइन त? यो मेड भनेको छ नि, जुन मैले गरेको छु नि त्यो त गल्ती हो, मैले गरेको गल्ती, म सब्जेक्ट भएँ, गल्ती अब्जेक्ट भयो। यदि यो मिस्टेक्सले अब्जेक्टलाई जनाउँदैछ भने हामीले यहाँनिरलाई यो द्याटलाई हामीले हटाउन पनि सक्छौँ, द्याट नबोल्न पनि सक्छौँ। अब के हुन्छ? I want to rectify the mistakes I have made, यसरी बोलिन्छ। अब यो अलि एडभान्स्ड खालको इङ्ग्लिस हुन्छ, यसलाई तपाईँले यो द्याटको बारेमा, विचको बारेमा सिक्नु पऱ्यो, अनि कस्तो केसमा यसलाई हटाउन मिल्छ, कस्तो केसमा हटाउन मिल्दैन भन्ने कुरा पनि तपाईँले बुझ्नुपर्छ है त। यदि यो सब्जेक्ट भएको भए, the mistakes यदि अहिले सब्जेक्ट भएको भए मिल्दैन थियो, अब्जेक्ट भएको कारणले यो मिल्यो है। अब यो चाहिँ यस्तो एउटा सेन्टेन्सहरूमा सिकाउन अलिक गाह्रो हुन्छ, पुरै डिटेलमा टपिकै आउँछ पछि, त्यो टपिकबाटै सिक्नुपर्छ है त। ल, सो यसको इङ्ग्लिस के हुनुभयो? I want to rectify the mistakes that I have made अथवा I have made भनेको जुन मैले गरेको छु गल्तीहरू, ती गल्तीहरूलाई म सच्याउन चाहन्छु भने है त। अर्को हेर्नु, मानिसहरूले तपाईँलाई तपाईँ को हो भनेर सोध्नेछन्। पहिला के गर्छन् मान्छेहरूले? तपाईँ को हो भनेर सोध्छन्, तपाईँको परिचय, आइडेन्टिटी, तपाईँको औकात के हो भनेर सोध्छन्। र यदि तपाईँलाई थाहा छैन भने, यदि तपाईँलाई आफू को हो भनेर थाहा छैन भने उनीहरूले तपाईँ को हो भनेर भन्छन् रे क्या, त्यसपछि भन्ने छन्, यहाँनिर छ भएछ, भन्ने छन्। अब यसको अर्थ चाहिँ बुझ्नु है, अर्थ पहिला सुरु दुनियाँले, मान्छेहरूले, संसारले तपाईँलाई के भनेर सोध्छन्? तपाईँ को हो भनेर सोध्छन्। यदि तपाईँले म यो हो भनेर भन्न सक्नु भएन भने, तपाईँले आफ्नो औकात यो हो भन्न सक्नु भएन भने तपाईँको औकात देखाइदिन्छन् अरू मान्छेहरूले भने। र यो एकदम रियालिटी होइन, हाम्रो डेली लाइफमा इभन हामीले पनि फेस गर्छौँ, अरूले पनि फेस गर्छन्, तपाईँले पनि फेस गर्नुहुन्छ। ल, संसार यस्तै छ, यसरी नै संसार चलिरहेछ होइन। ल, मानिसहरूले तपाईँलाई तपाईँ को हो भनेर सोध्नेछन्, यो सेन्टेन्स पहिला है। ल, सोध्नेछन् भने चाहिँ के हुन्छ? सोध्नेछन् फ्युचरमा, सिम्पल फ्युचर टेन्स है। अब यसको इङ्ग्लिस के हुन्छ भने हेर्नु, पहिला सुरु पिपल will ask भनेको मानिसहरूले सोध्नेछन् हो, मानिसहरूले सोध्नेछन्। तपाईँलाई सोध्नेछन् भनेपछि के हुन्छ? पिपल will ask you, तपाईँ को हो भनेर सोध्छन् रे। के सोध्छन्? तपाईँ को हो भन्ने कुरा सोध्छन् रे। तपाईँ को हो भन्नलाई हु you are. फेरि हु are you नगर्नु, यदि यो प्रश्न सोध्या भए यो आर के हुन्थ्यो? युको अगाडि हुन्थ्यो, तर यो प्रश्न सोध्या होइन क्या, तपाईँ को हो भन्ने कुरा सोध्छन् भने जनरल कुरा स्टेटमेन्ट बताएको हो, त्यही भएर यसमा डब्लुएच पछि सब्जेक्टबाटै सेन्टेन्सहरू हुन्छ है त। Who you are, people will ask you who you are. And यदि तपाईँलाई थाहा छैन भने, यसलाई मेट्दै मैले, यदि तपाईँलाई थाहा छैन भने यहाँसम्म, and if you don't know, यो त सिम्पल प्रेजेन्टमा बन्छ, if you don't know comma, उनीहरूले तपाईँलाई तपाईँ को हो भनेर भन्ने छन् रे। तपाईँ को हो भन्ने कुरा, तपाईँको औकात के हो उनीहरूले भनिदिन्छन् रे के। यसमा के हुन्छ अब? उनीहरूले भन्ने छन्, दे भन्ने छन्, they will tell, तपाईँलाई भनेपछि के हुन्छ? They will tell you, तपाईँ को हो भनेपछि फेरि हु you are है, हु you are. ल हेर्नु, यो सेन्टेन्सको मर्मलाई बुझ्ने कोसिस गर्नुहोस् है। र इङ्ग्लिसमा पनि यसरी भन्ने हो, people will ask you who you are, मान्छेहरूले तपाईँ को हो भनेर सोध्नेछन्। And if you don't know, र यदि तपाईँलाई थाहा छैन त्यो भने they will tell you who you are, तपाईँ को हो भन्ने कुरा उनीहरूले आफैले भनिदिन्छन् रे। पहिला सोध्छन् रे, यदि तपाईँलाई आफ्नो बारेमा थाहा छैन म को हो भन्ने कुरा भने उनीहरूले भनिदिन्छन् रे तँ यो हो भनेर। ओके, यो सेन्टेन्सको मर्मलाई बुझ्नुहोस् है, यो सेन्टेन्सले भन्न खोजेको कुरा के हो त्यसलाई बुझ्नुहोस् तपाईँहरूले। अब अर्को सेन्टेन्समा जाऊँ।
तपाईँको मानसिक स्वास्थ्य बिगार्ने मान्छे कहिल्यै पनि तपाईँको जीवनको प्रेम हुन सक्दैन। यस्तो सेन्टेन्स ल हेर्नु, तपाईँको मानसिक स्वास्थ्य बिगार्ने मान्छे, यो पुरै सब्जेक्ट ल हेर्नु, हुन सक्दैन। हुन सक्दैन भने चाहिँ के हुन्छ? नेगेटिभ सेन्टेन्स हो, जसमा हामीले के युज गर्छौँ? Can use गर्छौँ क्या, होइन? Can use गर्छौँ। अब नेगेटिभ छ, यी कहिल्यै पनि सक्दैन भनेपछि नेभर पनि लाग्छ, होइन? तपाईँको मानसिक जीवन बिगार्ने मान्छे भनेर कसरी भन्नु पऱ्यो? यस्तो सेन्टेन्स बनाउँदाखेरि हामीले त्यस्तो मान्छे जसले तपाईँको मानसिक स्वास्थ्य बिगार्छ भन्नु खोज्छ, होइन? जसले तपाईँको मानसिक स्वास्थ्यलाई बिगार्छ नि, त्यस्तो मान्छे कहिले पनि तपाईँको जीवनको प्रेम हुन सक्दैन, तपाईँको जीवनको लभ हुन सक्दैन, होइन? अब यस्तो सेन्टेन्स बनाउँदा जहिले पनि हामी यो मान्छेबाट उल्टो उल्टो आउनुपर्छ। पहिला सुरु मान्छे भन्नुपर्छ है त। कुनै पनि मान्छे, a person, the one गरे पनि हुन्छ, अ पर्सन। अब जसले तपाईँको मानसिक स्वास्थ्य बिगार्छ भन्नु खोज्छ। अब यहाँनिर हु भन्ने शब्द ल्याउनु पर्यो, यो रिलेटिभ क्लज भन्छ यसलाई, होइन? यहाँबाट अब एउटा यो अ पर्सनको बारेमा को मान्छे त भन्दा फलानु मान्छे, तपाईँको मानसिक स्वास्थ्य मान्छे बिगार्ने मान्छे भन्नु पऱ्यो नि त। यो अ पर्सनको बारेमा जनाउँछ यो हुले है त पुरै। अब यो हुँदा पछाडि यसको बारेमा सेन्टेन्स आउँछ, जसले तपाईँको मानसिक स्वास्थ्य बिगार्छ, simple present tense. A person who, अब बिगार्नुलाई इङ्ग्लिसमा डेस्ट्रोय पनि भन्न मिल्छ, विनाश गर्ने हिसाबले हु डेस्ट्रोयज, अथवा हु स्पोइल्स भने पनि हुन्छ, अथवा हु रुइन्स भने पनि हुन्छ। धेरै छ बिगार्नुको शब्दहरू है। ल, a person who destroys, who spoils, who ruins. अब योर मानसिक स्वास्थ्य भनेपछि के हुन्छ? Your mental health. ल हेर्नु, यति लेख्दा के भयो? बल्ल सब्जेक्ट भयो, तपाईँको मानसिक स्वास्थ्य बिगार्ने मान्छे भयो यति लेख्दा। A person who spoils your mental health. ल हेर्नु, अब जानु पऱ्यो कहाँ? हुन सक्दैन भनेपछि के हुन्छ? कहिल्यै पनि हुन सक्दैन, कहिल्यै पनि हुन सक्दैन। Can लाउनु पऱ्यो, can never be, हुनुलाई बी भन्छ, सो can never be. अब तपाईँको जीवनको प्रेम भनेपछि के हुन्छ? Can never be the love. प्रेम भनेको the love of your life. ल अब सेन्टेन्स पढ्नु त कति मजा आउँछ यो सेन्टेन्स पढ्दाखेरि। A person who destroys your mental health can never be the love of your life. अब यो सेन्टेन्समा छ नि, यहाँ हेर्नुहोस्, अब म एउटा अर्को कलरले भन्छु। यो जुन हुदेखि यो हेल्थसम्म छ नि, यो अ पर्सन भनेको हाम्रो के हो? सब्जेक्ट हो। अनि यो can be के हो? Can भनेको के हो? हाम्रो हेल्पिङ भर्ब हो, मोडल हेल्पिङ भर्ब हो। सब्जेक्ट पछि हेल्पिङ भर्ब त आउँछ नि, होइन? तर जुन यो बिचमा who spoils your mental health भन्यो नि, जसले तपाईँको मेन्टल हेल्थलाई खराब गर्छ, बिगार्छ भनेको छ नि, यो पुरै जुन सेन्टेन्स छ यसले चाहिँ यो सब्जेक्टको बारेमा एक्स्ट्रा इन्फर्मेसन दिन्छ। त्यही भएर हामी यसलाई एडजेक्टिभ क्लज अथवा रिलेटिभ क्लज भन्ने गर्छौँ। रिलेटिभ क्लजले सब्जेक्ट र अब्जेक्टको बारेमा एक्स्ट्रा इन्फर्मेसनहरू दिने गर्छ है त। ल, र यो जुन यो हु छ नि, यो हु, त्यही भएर यो हुलाई हामी इङ्ग्लिसमा के भन्छौँ यहाँनिर? रिलेटिभ प्रनाउन भनेर भन्ने गर्छौँ। अब यो ग्रामरको भाषा हो, ग्रामरको कुराहरू हो, यो चाहिँ एउटा सेन्टेन्सबाट सिकाउन अलिक गाह्रो हुन्छ, कन्सेप्ट चाहिँ तपाईँले सिक्नुपर्छ है त। अलिक गाह्रो कुरा पनि छ यो, प्र्याक्टिस गरेपछि सकिन्छ, सजिलै बुझ्न सकिन्छ। ल, अब मलाई लाग्छ तपाईँले पक्कै पनि यो बुझ्नु भएको छ। यसको इङ्ग्लिस कति दामी सुनिन्छ हेर्नु त। A person who spoils your mental health can never be the love of your life. कति दामी सेन्टेन्स छ। अब 14 नम्बरमा हेरौँ। मानिसहरूले मेरो बारेमा के सोच्छन् भन्ने कुरा मलाई मतलब छैन। यहाँसम्म सेन्टेन्स छुट्टिया छ। मलाई बस आफ्नो जिन्दगीको आनन्द लिनु छ। जिन्दगी है यो आदि न, जिन्दगीको आनन्द लिनु छ। म आफ्नो जिन्दगीको आनन्द लिन चाहन्छु भने है। अब यसको इङ्ग्लिस बनाऊ। मानिसहरूले मेरो बारेमा के सोच्छन् भन्ने कुरा मलाई मतलब छैन। अब यहाँ पनि दुईवटा सेन्टेन्स छ। पहिलो कुरा मलाई मतलब छैन, यो मेन सेन्टेन्स हो, मलाई मतलब छैन, I don't care. अब मानिसहरूले मेरो बारेमा के सोच्छन् मलाई मतलब छैन। के मतलब छैन भन्दा मानिसहरूले मेरो बारेमा के सोच्छन् हो यो कुरा, यो अब्जेक्ट हो। अब यसलाई कसरी भन्नु पऱ्यो? अब्जेक्ट कहाँबाट सुरु हुँदैछ? के सोच्छन् भनेपछि वाट, यो पनि डब्लुएचओ आयो नि त। ल, what people मेरो बारेमा के सोच्छन्, सोच्छन् भने चाहिँ सिम्पल प्रेजेन्ट टेन्स हो, जनरल कुरा। What people think about me, I don't care what people think about me, यो सेन्टेन्स भयो, माथिको सेन्टेन्स भयो बल्ल।
मानिसहरूले मेरो बारेमा के सोच्छन् भन्ने कुरा मलाई मतलब छैन। मलाई बस आफ्नो जिन्दगीको आनन्द लिनु छ। लिनु छ यानि आनन्द लिनु छ, आनन्द लिन चाहन्छु म, मेरो इच्छाको कुरा गरे हो। इच्छाको कुरा गर्दाखेरि हामी वान्ट युज गर्छौँ। अब अहिले बाध्यता साध्यताको कुरा गरे अब have to has to आउँथ्यो होइन। अब म बस यो चाहन्छु, आनन्द लिन चाहन्छु भने कि सो म बस भन्नलाई I just use गर्छु यो बस भन्नको लागि। I just want to. अब आनन्द लिनुलाई के भन्छ? इन्जोय। अब आफ्नो जिन्दगीको भनेपछि के भन्छ? I want to enjoy my life. I don't care what people think about me. I just want to enjoy my life. यसरी। अब यो सेन्टेन्स त हामी डेली लाइफमा कति धेरै बोल्ने गर्छौँ, तर बन्ने रहेछ त के एउटा नर्मल ग्रामर स्ट्रक्चरबाट है। ल ओके, अर्को सेन्टेन्स हेर्नुहोस्। अब आजको लास्ट सेन्टेन्स हो है, लास्ट। म आफ्नो जीवनमा अघि बढ्न र आफ्नो लक्ष्यमा ध्यान केन्द्रित गर्न चाहन्छु। यहाँ पनि चाहन्छु आयो यहाँसम्म। ताकि, ताकिले जोड्यो, मैले आफ्नो लक्ष्य प्राप्त गर्न सकौँ र आफ्नो परिवारलाई गर्व महसुस गराउन सकौँ। यो अर्को सेन्टेन्स। अब म आफ्नो जीवनमा अघि बढ्न र आफ्नो लक्ष्यमा ध्यान केन्द्रित गर्न चाहन्छु। पहिला यो सेन्टेन्स बनाऊँ। पहिला के भन्छ? म चाहन्छु, I want. अब उल्टो उल्टो आउने, I want, म चाहन्छु। अब के गर्न चाहन्छु भन्दा पहिलो कुरा आफ्नो जीवनमा अघि बढ्न, यो ए भयो, र आफ्नो लक्ष्यमा ध्यान केन्द्रित गर्न बी भयो। यस्तो कुनै पनि ए एन्ड बी भन्ने फिलिङ छ भने पहिला सुरु हामीले एलाई युज गर्नुपर्छ है त। I want, अब अघि बढ्न चाहन्छु भने एमा पनि पहिला अघि बढ्नुबाट उल्टो उल्टो आउनु पऱ्यो है। I want to, अघि बढ्नुलाई टु मुभ फरवर्ड। अब आफ्नो जीवनमा भन्नलाई आफ्नो जीवनमा इन my life, ल यति भयो। I want to move forward in my life, म आफ्नो जीवनमा अघि बढ्न चाहन्छु। एन्ड र अर्को के गर्न चाहन्छु भन्दा आफ्नो लक्ष्यमा ध्यान केन्द्रित गर्न हुन्छ। किन ध्यान केन्द्रित गर्न? एन्ड फोकस अन युज गर्छौँ ध्यान केन्द्रित गर्नलाई, focus on my dreams. Okay, dreams भनेर सपना हुन्छ, लक्ष्य भनेपछि गोल्स भन्नु न, गोल्स। अब किन त म आफ्नो जीवनमा अघि बढ्न र आफ्नो लक्ष्यमा ध्यान केन्द्रित गर्न चाहन्छु किन त भन्दा उद्देश्य आइरहेछ। किन त भन्दा ताकि, ताकिलाई इङ्ग्लिसमा के भनिन्छ सबैलाई थाहा नै होला, सो that, ताकि अब मैले आफ्नो लक्ष्य प्राप्त गर्न सकौँ। सकौँ भनेपछि यो के हुन्छ? क्यान लाग्छ यसमा है त। यसमा पनि दुईवटा छ, सो that ताकि मैले आफ्नो लक्ष्य प्राप्त गर्न सकौँ, so that I can achieve. अब आफ्नो लक्ष्य भनेपछि के हुन्छ? So that I can achieve. अब फेरि my goals भन्ने कि so that I can achieve them भन्ने? अब त मेरो लक्ष्यलाई देम भन्दै त भयो नि होइन, किनकि यो माई गोल्सलाई हामीले प्रोनाउन युज गरेर देम युज गर्दै पनि मिल्छ। ताकि मैले ती लक्ष्यहरूलाई हासिल गर्न सकौँ र आफ्नो परिवारलाई गर्व महसुस गराउन सकौँ। अब महसुस गराउन सकौँ, अब क्या I can त फेरि दोहोऱ्याइरहनु पर्दैन। अब महसुस गराउनलाई इङ्ग्लिसमा के भन्छ? यो कजेटिभ भबबाट भन्छ। कजेटिभ भब नसके यो बुझ्न गाह्रो हुन्छ है। कसैलाई महसुस गराउनलाई हामी मेक सम वान फिल भन्छौँ है। ल, एन्ड मेक, अब आफ्नो परिवारलाई भनेपछि के भन्छ? Make my family feel भनेको आफ्नो परिवारलाई महसुस गराउन सकौँ। अब के भन्दा गर्व यानि प्राउड। लुक, यसरी भन्छ सेन्टेन्स। अब यो सेन्टेन्स छ नि, यो सेन्टेन्समा अलि धेरै कुराहरू छन्, लुकेका छन्, पढ्नु पऱ्यो, सिक्नु पऱ्यो सबै कुराहरू। पहिलो कुरा त यसमा I want to भन्ने छ सिम्पल प्रेजेन्ट टेन्समा। त्यसमाथि पनि यो ए र बी वाला कन्सेप्ट एकदम इम्पोर्टेन्ट छ। पहिला कुन छ, ए र बी मध्ये कुन छ त्यो हेर्ने, अनि ए एन्ड बी छ भने पहिला एलाई सिद्धाउने अनि बीलाई गर्ने, यो कन्सेप्ट। अनि यहाँनिर अर्को यो ताकि भन्ने छ नि, यो कन्जङ्सन हो, ताकि भनेको सेन्टेन्सलाई जोड्छ यसले, सो that use भएको छ। अनि ताकि मैले यस्तो गर्न सकौँ भन्दा हामी त्यहाँ के युज गर्छौँ? क्यानको युज गर्छौँ। क्यान पछि जहिले पनि V1 लाग्छ, can achieve, अनि क्यान पछि मेक पनि आए। अब यो यस्तो लामा लामा सेन्टेन्सहरू ट्रान्सलेट गर्नलाई चाहिँ इङ्ग्लिस ग्रामरमा केही नियमहरू तपाईँले फलो गर्नुपर्छ। त्यस्तो नियमहरू मैले युट्युबमा धेरै भिडियोमा सिकाएको छु, एकदम डिटेलमा सिकाएको छु। तपाईँले त्यो हरेक भिडियोहरू हेर्नुभयो भने यो टेक्निक सिक्न सक्नुहुन्छ। ओके, ल, so I want to move forward in life And focus on my goals so that I can achieve them and make my family feel proud. कति मिठो सुनिन्छ सेन्टेन्स है, मिठो पनि सुनिन्छ, ग्रामरलाई जोडेको कारणले गर्दा सेन्टेन्स लामो पनि भएको छ। एभ्री डे लाइफमा हामीले यस्तो सेन्टेन्सहरू धेरै बोल्ने गर्छौँ। अब मलाई लाग्छ तपाईँले यहाँबाट धेरै वर्ड मिनिङहरू पनि आज सिक्नु भएको छ र इङ्ग्लिसमा सेन्टेन्स बनाउने तरिकाहरू पनि सिक्नु भएको छ। तपाईँहरूको अहिलेसम्म पढेको कुराहरूको प्र्याक्टिस पनि पक्कै पनि राम्रो भइरहेको छ भन्ने मैले आशा लिएको छु। सो गाइज, I hope तपाईँहरू सबैजनालाई आजको भिडियो पक्कै पनि मन पऱ्यो होला। यो भिडियोलाई तपाईँले अझै दोहोऱ्याएर एकचोटि हेर्नु होला, अझै दोहोऱ्याएर प्रत्येक सेन्टेन्सलाई आफै गर्ने कोसिस गर्नु होला है। कुनै एउटै कुरालाई दोहोऱ्याउँदा तेह्राउँदा पनि हाम्रो कन्सेप्ट अझै क्लियर हुन्छ। सो यदि तपाईँलाई यो भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला र च्यानलमा नयाँ आउने साथीहरूले प्लिज च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई दबाई अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला, ताकि मैले अपलोड गरेको कुनै पनि भिडियो तपाईँको मिस हुने छैन। अब नेक्स्ट भिडियोमा म यस्तै इम्पोर्टेन्ट टपिक लिएर फेरि पनि आउनेछु। त्यति बेलासम्मको लागि सबैजनालाई बाई।